हेर्दै हुनुहुन्छ ई खबरनेट न्युज बुलेटिन। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका समाचारहरूबाट।
सगरमाथा संरक्षण र दिगो पर्वतारोहण आजको आवश्यकता, राष्ट्रपति पौडेल। देशमा 1,40,585 मेट्रिक टन रासायनिक मल मौजदात छ, मन्त्री चौधरी। आर्थिक सर्वेक्षण, आर्थिक वृद्धि दर 3.85% रहने, सार्वजनिक वित्तका सूचक मिश्रित। सहकारी विभागको रोभरमा बुद्ध दर्शन सहकारीबाट 34 जनाको बचत रकम फिर्ता। 16 वर्षदेखि फिल्म हेरेको छैन, तर चलचित्रलाई शिक्षा र सामाजिक रूपान्तरणको माध्यम बनाउनुपर्छ, महावीर पुन। चलचित्र विधेयकमाथि आएका सुझाव समेटेर थप परिष्कृत गरिनेछ, सञ्चार मन्त्री तिमल्सिना। ओली, लेखक र गुरुङलाई नयाँ कानुन बनाएर कारवाही गर्न मानव अधिकार आयोगको सिफारिस। कोशी प्रदेश सभामा विवाद, पूर्व मुख्यमन्त्री राजेन्द्र राईले भाँचे माइक। एसियन गेम्स क्वालिफायर्समा नेपाली महिला क्रिकेट टिमको विजयी सुरुवात। सार्वजनिक संस्थानको वार्षिक स्थिति, सञ्चालनमा रहेका 43 मध्ये 16वटा घाटामा। नेप्सेमा सामान्य वृद्धि, 6 अर्ब 3 करोडको कारोबार। इजरायली आक्रमणमा हमासको सैनिक शाखाका नयाँ कमान्डरको मृत्यु।
यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।